दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रवि लामिछानेकी पत्नी निकिता पौडेलले 50 लाखभन्दा बढी सहकारी ठगी गरेको आरोपमा काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्र लेखेको छ छानबिन गर्नको लागि। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। चीन पुगेर बीआरआईमा किन भएन त सम्झौता? आरोप प्रत्यारोपमा सभामुख देवराज घिमिरे र जनमत पार्टीका अध्यक्ष सिके राउत बीच वारपारको राजनीति। आज कहाँ कहाँ मौसम बदलिने, पश्चिम वायुको प्रभावले पूर्ण विवरण, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। मार्शल ल लगाउने निर्णयबाट पछाडि हटे दक्षिण कोरियाका राष्ट्रपति। सेना परिचालन रविलाई चितवनमा आज दोस्रो दिनको बयान, हिजोको बयानमा के के दिए त बयान, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दुर्गा प्रसाई प्रकरणबारे पनि ठूलो खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएर बीआरआई सम्झौता नगरेपछि कम्युनिस्टहरू आक्रोशित, झलनाथ खनाल आज स्वदेश फर्किँदै, यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अमेरिकामा रहेका नेपाली नर्स ममता काफ्लेको हत्या प्रकरणले नयाँ मोड लिएको छ। उनीमाथि हत्या गरेर शव लुकाएको आरोपमा उनका श्रीमान नरेश भट्ट विरुद्ध औपचारिक मुद्दा चलाइएको छ। यो घटनाको सुनाइ अदालतमा हुन लागेको हो। नरेश भूतपूर्व अमेरिकी सेनाका सदस्य हुन्। जुलाई 30 मा ममताको हत्या गरेको आरोपमा अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। प्रारम्भिक अनुसन्धान अनुसार ममता र नरेशको घरको एउटा कोठामा फेला परेको रगतको डीएनए परीक्षणले उक्त रगत ममताकै भएको पुष्टि गरेको छ। ममताको हत्या भएको प्रमाणित भए पनि उनको शव भने अहिलेसम्म फेला परेको छैन। मानसास पार्क प्रहरी प्रमुख मारियो लुगोका अनुसार सुरुदेखि नै यो घटना हत्या भएको आशंका गरिएको थियो। डीएनए परीक्षण र अन्य प्रमाणहरूले पनि उनलाई यसलाई बलियो बनाएको छ। ममता जो प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सका रूपमा कार्यरत थिइन्। अन्तिम पटक जुलाई 27 मा काममा उपस्थित भएको देखिएको छ। लामो समयसम्म काममा नआएपछि सहकर्मीहरूले प्रहरीलाई उनको बेपत्ताबारे जानकारी दिएका थिए। अगस्त 2 मा प्रहरीले ममता र नरेशको घरमा छापा मारेको थियो। सोधपुछका क्रममा नरेशले ममतालाई अन्तिम पटक जुलाई 31 मा भेटेको बताएका थिए। तर प्रारम्भिक अनुसन्धानपछि उनलाई अगस्त 22 मा ममतालाई हराएको अभियोगमा पक्राउ गरिएको हो। लामो अनुसन्धानपछि नरेशले ममताको हत्या गरेर शव लुकाएको प्रमाण अदालतमा पेश गरिएको छ। आज बुधबार अदालतमा उनीमाथि औपचारिक रूपमा अभियोग लगाइनेछ। प्रहरीले भने शव खोजी कार्यलाई निरन्तर जारी राख्ने बताएको छ। यो घटनाले नेपाली समुदायमा गहिरो चिन्ता र दुःखको वातावरण समेत सिर्जना गरेको छ। अब अदालतको फैसलाले यस घटनामा न्यायको प्रत्याभूति गराउने अपेक्षा समेत गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल र चीनले संयुक्त वक्तव्य जारी गरेका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भएको भेटवार्तापछि दुवै पक्षबाट 12 बुँदे संयुक्त वक्तव्य जारी गरिएको हो। नेपालले चीनसँग विभिन्न परियोजनाका लागि सहयोग मागेको छ। संयुक्त वक्तव्यमा चीनले मुस्ताङको कोरोला क्षेत्रमा आन्तरिक क्लियरेन्स डिपो र एकीकृत चेकपोस्ट निर्माणमा सहजीकरण गर्ने उल्लेख गरेको छ। केरङ्गो काठमाडौँको सीमापार रेलवेको सम्भाव्यता अध्ययनलाई जारी राख्ने, चीन नेपाल रेलवे सहयोग सम्बन्धी नवौं कार्य बैठक आयोजना गर्ने, चिनिया पक्षले नेपाल रेलवे क्षेत्रका प्राविधिक जनशक्तिलाई तालिम दिने उल्लेख गरिएको छ। नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा खेलकुद रङ्गशाला निर्माण गरिदिन आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सिटी हल निर्माण गरिदिन पनि चीनसँग माग गरेको छ। संयुक्त वक्तव्यमा नेपालले चीनलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको विकासमा तीव्रता दिन समेत आग्रह गरेको बताइएको छ। ऊर्जा क्षेत्रमा सहकार्यलाई थप विस्तार गर्ने र नयाँ ऊर्जामा पनि आदान प्रदानको सम्भावनाहरू खोज गर्ने दुई पक्षबीच सहमति भएको छ। संयुक्त वक्तव्यमा केरङ्गो रसुवागढी चिलिमे 220 केबी सीमापार विद्युत प्रसार लाइनको सम्भाव्यता अध्ययनलाई तीव्रता दिने लगायतमा सहमति भएको स्रोतले बताएको हो। साथै चिनिया राष्ट्रपति जिनपिङले नेपाललाई करिब 9 अर्ब रुपियाँ 50 करोड चिनिया युआन अनुदान उपलब्ध गराउने घोषणा गरेका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्ताको क्रममा राष्ट्रपति सीले यस्तो घोषणा गरेका हुन्। भेटको क्रममा राष्ट्रपति सीले नेपालमा उत्पादित वस्तुहरू चीनमा निर्यात गर्नका लागि प्रोत्साहन गर्ने पनि आश्वासन दिएका छन्। नेपाल र चीन बीचको सम्बन्ध सद्भाव, सम्मान र सहयोगमा आधारित छ। नेपालको विकास र समृद्धिमा चीनको सधैँ साथ रहन्छ। राष्ट्रपति सीलाई उद्धृत गर्दै नेपाल सरकार परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले जानकारी दिए। भेटको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पनि दिएका थिए। सीले भने उपयुक्त समयमा नेपाल भ्रमण गर्ने प्रतिक्रिया दिएका छन्। अब सी नेपाल आए उनको दोस्रो नेपाल भ्रमण हुनेछ। यसअघि 2076 सालमा केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा चिनिया राष्ट्रपति सी नेपाल भ्रमणमा आएका थिए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपतिका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्र लेखेको छ। महानगरको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनाबिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएपछि तत्तत समयका सञ्चालकमाथि अनुसन्धान र कारबाहीका लागि भन्दै प्रहरी परिसरलाई पत्र पठाइएको हो। बचतकर्ताको उजुरीका आधारमा महानगरको सहकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अध्ययन गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरले अनुसन्धानका लागि प्रहरीलाई पत्र लेख्ने निर्णय गरेको थियो। समस्या देखिएका साथ सहकारीलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि महानगरले यसअघि नै परिसरमा पत्र पठाइसकेको छ। अहिले साई स्वागत सहकारी संस्थालाई पनि प्रचलित कानुन बमोजिम कारबाहीका लागि पठाइएको हो महानगरका एक अधिकारीले भनेका छन्। साई स्वागत सहकारीमा 2075 पुस 28 को साधारण सभाबाट भरतमणि जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष, शङ्कर उपाध्याय दाहाल सचिव र सुमन लामा कोषाध्यक्षमा चुनिएका थिए। सदस्यमा पुरुषोत्तम अधिकारी, रजनी आचार्य र निशा केसी थिए। लेखा समिति संयोजकमा रामहरि अधिकारी, सदस्यमा जनक गौतम र केदारबहादुर दाहाल रहेका थिए। भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने जङ्गम कुनै बेला न्युज 24 टेलिभिजनमा कार्यक्रम पनि चलाउँथे। त्यही टेलिभिजनमा लामिछानेसँग मित्रता बढेपछि सहकारीको ऋण दिलाउन आफूले सहयोग गरेको बयान उनले महानगरलाई दिएका थिए। निकिताले उपाध्यक्ष रहेकै बखत धितो नराखी 50 लाख रुपियाँ ऋण लिएको र त्यस्तै प्रवृत्तिमा ऋण प्रवाह गरिँदा सहकारी सङ्कटमा परेको भन्दै बचतकर्ताले महानगरमा उजुरी दिएका छन्। उजुरीमा बचतकर्ताको करिब 1 करोड 9 लाख रुपियाँ साबा माग दाबी गरिएको थियो। त्यसपछि गरिएको अनुसन्धानका क्रममा संस्थामा गम्भीर त्रुटि तथा जालसाजी गरेको भेटिएको महानगरले जनाएको छ। बाँसबारी काठमाडौँ स्थित साई स्वागत बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता सदस्यले विभिन्न मिति र समयमा उक्त संस्थामा खाता खोली बचत गरेका थिए, तर उक्त रकम अवधि भुक्तानी भइसक्दा समेत संस्थाले फिर्ता नगरेको तथा शर्त अनुसार समयमै सावा ब्याज उपलब्ध नगराई आलटाल गरी ठगी गरेको हुँदा संस्थाका सञ्चालकहरूलाई आवश्यक कारबाही गरी रकम फिर्ता गरी पाऊँ भनी निवेदन पेश गरेका छन्। महानगरले प्रहरीमा पठाएको पत्रमा उल्लेख गरिएको छ। सोही आधारमा 2080 चैत्र 23मा काठमाडौँ महानगरपालिका सहकारी विभागबाट खटिएका विज्ञहरूसहितको अनुगमन टोलीले अनुगमन गर्दा विभिन्न पक्षमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएकाले समुदाय सञ्चालकहरूलाई कानुन बमोजिम कारबाहीका लागि पठाइएको छ पत्र। महानगर कार्यालयमा रहेको अभिलेख अनुसार संस्था दर्ताको बखत गठन भएको तदर्थ सञ्चालक जागेश्वर यादव, सचिव सन्तोष लगायत। दर्शक महानुभाव, त्यसैगरी चितवनको सहारा सहकारी संस्थाको बचत अपचन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग आज बुधबार पनि बयान लिँदैछ। जिल्ला सरकारी वकिलको कार्यालयमा मंगलबारदेखि बयान प्रक्रिया सुरु भएको थियो। हिजो मंगलबार बयान नसकेपछि आज बुधबार पनि उनलाई बयानका लागि उपस्थित गराइने भएको छ। रवि लामिछानेलाई मंगलबार बिहान जहाज मार्फत काठमाडौँबाट चितवन ल्याइएको थियो। सभापति रवि लामिछानेलाई गत मङ्सिर 13 गते पोखराबाट काठमाडौँ लगिएको थियो। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको बचत अपचनको अनुसन्धानको सिलसिलामा लामिछानेसँग काठमाडौँमा बयान लिएको छ। सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत अपचनको आरोपमा सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी गरिएको थियो। सोही अनुसन्धानको लागि उनलाई चितवन पठाइएको छ। सहकारी ठगीको अनुसन्धानका लागि रवि लामिछाने कास्की प्रहरीको हिरासतमा रहेका बेला उनलाई रूपन्देही, काठमाडौँ र चितवनमा पनि सहकारी ठगीमा बयान सुरु भएको छ। साथै वीरगञ्जमा पनि रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लागेको छ भने त्यहाँबाट नि पक्राउ पुर्जी जारी गर्ने तयारी थालिएको छ। जीवी राई, छविलाल जोशी लगायतहरू तीनजनाको मुख्य नायक भएको कारण यी तिनैजनाले सहकारी ठगी गरेको गम्भीर आरोप लाग्ने गरेको छ। चितवनमा भने रवि लामिछानेका समर्थकहरूले हिजो पनि प्रदर्शन गरेका थिए भने आज पनि प्रदर्शन गर्ने तयारी थालेका छन्। चितवन जिल्ला अदालतमा उनले बयान दिँदैछन् भने अब यसको निर्कोल कसरी निस्किन्छ भन्ने, समाधान कसरी निस्किन्छ भन्ने पक्कै पनि अनुसन्धानले देखाउनेछ।